कन्फर्म भयो जाने नभए नजाने र।
ट्रेलर लन्च गरेर हुन्थ्यो नि त।
खै आर्टिस्ट म मात्रै हो क्या भइसक्यो। के चाहिँ
बाबु अलिक क्लोज पनि।
को कुरा भनिराख्नै पर्दैन क्या, त्यत्तिकै देखिन्छ। केटीहरूले चाहिँ भन्नुपर्छ, ए केटीहरूका लागि भन्नुपर्छ। ल म भन्छु, most beautiful, multi talented, versatile, gorgeous, अरू के के भन्नुपर्छ हैन? र मैले भन्ने एउटा शब्द नम्बर 1 एक्ट्रेस म किन भनिरहेको छु भन्दा हरेक एङ्गलबाट आफूलाई प्रुभ गरेको एक्ट्रेस पछिल्लो समय कोही छ भनेदेखि त्यो भनेको स्वस्तिमा खड्का नै हो। त्यो स्टारडम स्वस्तिमाको छ। स्वस्तिमा धेरै धेरै बधाई र शुभकामना। यो स्टारडम सधैँ कायम रहन्छ।
एउटा कुरा छुट्यो, हिजो बेस्ट एक्ट्रेस अवार्ड पाउनु भएको छ अमेरिका।
अमेरिकामा हस् बधाई। तर उहाँ यहीँ अहिले हुनुहुन्छ। उहाँलाई सबैभन्दा ठुलो अवार्ड भनेको ऐँचो पैँचो चल्दा हुन्छ, दर्शकको माया पाउँदा हुन्छ, र त्योभन्दा ठुलो अवार्ड मलाई लाग्छ स्वस्तिमाजीलाई अर्को हुँदैन। ऐँचो पैँचोले माया पायो भने हुन्छ के कसो है। हस्, धेरै धेरै शुभकामना। अबका लागि म अर्को कलाकारलाई आमन्त्रण गर्छु, गजब अभिनय गर्ने कलाकार मुकुन्द भूषाल। मुकुन्दजी आउनुहोस्। र बडो भाग्यमानी कलाकार पनि हो र यो फिल्म उहाँको ह्याट्रिक हुँदैछ।
ल म कस्तो देखाइरहेको छु, मैले आज हेर्नै पाएको छु है। ए ठिकै रहेछ है।
दामी दामी।
खै कता हो दिदी, कता जानु?
कस्तो यस्तै म मुस्कान।